होइन, तपाईहरुले देशको ऋणै खानु भएको छ क्या? चारजना माइती गरेर आउने उफ्रिने के हो पारा तपाईहरुको?
अब देशको ऋण हामीले खाएका छैनौँ होइन।
अनि कसको ऋण चाहिँ खानु भएको छ? दिनकै माइती गरेर आछ कि तपाईहरु काम छैन कतै?
सुन्नुहोस्, यसो देशलाई बचाउने सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा ऋण खाएकाले पनि गर्नुपर्छ, ऋण नखाएकाले पनि गर्नुपर्छ। त्यसकारण के हो भने विशेष
अलि ऋण चाहिँ बढी तपाईहरुले खानु भएछ।
अब देखियो, त्यो भूमिकामा देखियो होइन।
अब वालेन शाहले बोल्यो भने पनि आन्दोलन गरेको छ, बोलेन भनेर पनि आन्दोलन गरेको छ, वालेन शाहले खायो कि खाएन भनेर पनि आन्दोलन गरेको छ, रवि लामिछाने कहाँ गयो भनेर पनि आन्दोलन गरेको छ।
हामी यस
के भएको क्या यो?
मुख्य कुरा के हो भने तपाईँले इतिहासमा देश भन्नलाई तिन चारवटा आवश्यक हुन्छ कुराहरू। पहिलो नम्बरमा देशको भूगोल चाहिन्छ, देशको सिमाना चाहिन्छ, त्यहाँ जनसङ्ख्या हुनुपर्छ र त्यहाँ सरकार हुनुपर्छ, त्यहाँ सत्ता हुनुपर्छ र देश सार्वभौम हुनुपर्छ। तर रासोपालाई के लाग्छ भने रासोपाले सरकार भए देश भइहाल्यो भन्ने परेको छ। यही हो त। रासोपाका मन्त्रीहरू, रासोपाका सम्माननीय वरिष्ठ अध्यक्ष सभापति भारत जानुभयो। भारत गएको केही दिनमै यहाँ के अरे भारतीय दादागिरी चाहिँ सुस्तामा सुरु भयो। यो यहाँ मात्र रोकिएको छैन, कालापानीमा त्यस्तै छ र नेपालका करिब करिब 72-73 ठाउँमा चाहिँ भारतीय दादागिरी हिजोबाट पनि छ, आज पनि कायम छ। त्यसलाई चाहिँ बल पुग्ने काम के गरेको छ भने अहिलेको वर्तमान सरकारले गरिराखेको छ। त्यसकारण यो हाम्रो घोर आपत्ति हो।
वर्तमान सरकारले त सीमा समस्या समाधान गर्ने भनेको छ, तपाईहरुले उल्टो सुन्नुहुन्छ क्या हो?
सुन्नुहोस्, वर्तमान सरकारले के गर्यो भने जति बेला चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्थ्यो, मेयर हुँदै हुनुहुन्थ्यो, है उपमेयर हुनुहुन्थ्यो, सरी मेयर हुँदै हुनुहुन्थ्यो काठमाडौँको, त्यति बेला उहाँले के गर्नुभयो भने आफ्नो पछाडि ग्रेटर नेपालको चाहिँ नक्सा चाहिँ टाँस्नुभयो हो। जब उहाँ चाहिँ त्यो ग्रेटर नेपालको कुरा चाहिँ उठाउने ठाउँमा जानुभयो, त्यो गायब गरिदिनु भयो, त्यो लुकाइदिनु भयो। योभन्दा राष्ट्रघात के हुनसक्छ? योभन्दा चाहिँ उग्र राष्ट्रवाद के हुनसक्छ? उहाँले के भन्नुभयो, सत्यजलदेखि का जमिनहरू 1816को कुरालाई उठ्छ, उहाँले टाँसेको सब तपाईँको ग्रेटर नेपालको नक्साले। तर यदि त्यसो हो भने त्यो भूमि आज मिचिएको हुन्छ, सुस्ता मिचिएको हुन्छ। 1816को शान्तिले कहाँ भन्छ, कहाँसम्म किटान गर्छ हाम्रो भूमि? र आज उहाँले के भन्दै हुनुहुन्छ भने नेपालले पनि भारतको सीमा मिचेको भन्नुहुन्छ। त्यस कारणले
अनि मिचेको छ रे त कतै कतै। अब मन्त्रीले भन्नुभयो, सञ्चार मन्त्रीले भन्नुभयो, अरू सांसदहरूले भन्नुभएको छ, रासोपाका नेता कार्यकर्ताले भन्नुभएको छ, तपाईँले मात्रै नदेखा होला नि त।
यसो होइन, सीमामा बस्ने आम नेपाली जनताले त्यो देख्नुभएको छ।
हो,
र नेपालका चाहिँ विज्ञ विज्ञ मान्छेहरू हिजो संयन्त्रमा बसेर चाहिँ नापी विभागमा काम गरेका तपाईँको सीमा विवादका विज्ञ मान्छेहरूले भन्नुभएको छ, उहाँले कहीँ पनि देख्नुभएको छैन। र रासोपालाई के थाहा छैन भन्नुहुन्छ भने नेपालको इतिहास थाहा छैन, नेपालको भौगोलिक इतिहास के हो त्यो थाहा छैन। रासोपालाई नेपालको
तपाईँलाई चाहिँ थाहा छ त्यसो भए सबभन्दा बढी पढेका सर, सबभन्दा बढी पढे लेखेका, सबभन्दा राम्रा युनिभर्सिटीमा पढेका मन्त्रीहरू छन्, तपाईँले चाहिँ पढ्नु भएको छ त्यस्तो?
हो, त्यही त भन्दैछु, सबैभन्दा बढी
तपाईँ विरोधको नाममा विरोध नगर्नु न सर, ठ्याक्क पोइन्टमा आउनु। तपाईँले विरोध किन गर्नुभयो सरकारको?
सबैभन्दा बढी हामीले भन्दैछौँ, सबैभन्दा बढी पढिएकाले संसारमा सबैभन्दा बढी पढेकाले बिगारेका छन्, देश विध्वंस बनाएका छन्, विभिन्न लडाइँ उथल पुथल यी बढी पढेकाहरूले गरेका छन्। त्यस कारणले एउटा किसानले, एउटा गरिब जनताले, एउटा सुकुम्बासीले, एउटा अनपढले देशलाई कुनै पनि हालतमा उसले क्षति गर्न सक्दैन। त्यसकारण यो ठेक्का रासोपाले लगेको छ।
तपाईँहरूले केपी शर्मा ओलीलाई चाहिँ 8 फेल भनेर हैरान पार्नुभयो, अहिले चाहिँ धेरै पढ्या भनेर हैरान पार्न थाल्नुभयो। देश चाहिँ कसले चलाउनु पर्ने, कस्तो मान्छे चाहियो?
यस्तो पढाइ भन्ने, ज्ञान भन्ने कुरा मैले भन्दैछु, ज्ञान भन्ने कुरा औपचारिक मात्र हुँदैन।
तपाईँले प्रधानमन्त्री बनाइदिनु पर्ने त्यसो भए।
के यो देशमा केपी ओलीभन्दा बढी कसैले अध्ययन गर्थ्यो भन्नुहोस् त?
अनि किन गाली गर्नुभएको त पहिला?
केपी ओलीले त महाकाली बेच्यो नि, त्यो भएर गाली खाएको नि उहाँले, होइन? महाकाली नबेच्दै भए हुन्थ्यो नि।
तपाईँसँग प्रमाण छ, प्रमाण छ।
हजुर, ए बाबा, उहाँले महाकाली बेचेर चाहिँ सूर्य अब जे गरे पनि सूर्य अब पश्चिमबाट उदाउँछ, कति कति खर्ब आउँछ नेपाललाई भने होइन।
बेचेको होइन सर, सन्धि गरेको हो। भाषा सच्याउनु।
आज त्यही उनले घर बनाए। एमालेका साथीहरू हेरौँ त, सबैका घर त महाकालीबाट चाहिँ सट्टापट्टा गरेको जमिनबाट उनले घर बनाउनु भएको छ। त्यस कारणले राष्ट्रियताको सवालमा के हो भने रासोपा जतिको पार्टी दुई तिहाई मत ल्याएको पार्टीले यस्ता हरकत गर्नु हुँदैन। विभिन्न बेलायतमा पढ्नु भएको छ, क्याम्ब्रिज युनिभर्सिटीमा पढ्नु भएको छ, इतिहास त्यहाँ पाइन्छ संसारका। उहाँले त्यहाँ पाउनु भयो, पढ्नु भएन नेपालको इतिहास कहाँ भनेर। अहिले चाहिँ हामीलाई ब्रिटिस चाहिन्छ, बेलायत चाहिन्छ भन्नुपर्छ। हिजो बेलायतै गएको मान्छेहरू, हे बाबा,
त्यो पढेको भएर भने सर, पढेको भएर भने, जानेर भनेको, तपाईँहरू नजानेर विरोध गर्नुहुन्छ।
जानेर होइन। तपाईँलाई थाहा छ यो देश तहस नहस गर्नुमा कसको कसको हात छ? यो देश हिजो एमाले काङ्ग्रेस माओवादीको हात थियो, अहिले के छ भने अहिलेको रासोपाको हात छ।
सर देश चाहिँ कहाँ तहस नहस भयो देखाइदिनुहोस् न, जे पाए त्यही बोल्ने भने कहाँ चाहिँ तहस नहस भयो?
अब हेर्नुहोस्
अहिले 77 जिल्ला छैनन् नेपालमा।
के भयो ए भन्दा के यो नेपालमा चाहिँ यो अस्तिको डोजर आतङ्क, यो 10 हेक्टरभन्दा बढी भूकम्प आएको हो, त्योभन्दा बढी तहसनहस भएको छ।
त्यसो भए
आज सुसाइड गर्ने ठाउँमा छन् नेपाली जनता, आज यहाँका व्यापारीहरू सुसाइड गर्ने ठाउँमा छन्, आज यहाँका तपाईँ किसानहरू सुसाइड गर्ने ठाउँमा छन्, होइन? आज देश के रहेको छ? यो मात्र चाहिँ
सुकुम्बासी समस्या समाधान नगर्नु। त्यसो भए त्यो त सुकुम्बासी समस्या समाधान गरेको, अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाएको, नदी किनारमा बसेका मानिसहरूलाई सट्टापट्टा गरेर अर्को ठाउँ बसालेको, यो त नागरिकको सेवा गरेको हो नि।
कस्तो सुकुम्बासी समस्या यस्तो सेवा गरेको होइन, सेवा गरेको होइन।
तपाईँ चाहिँ डोजर आतङ्क भन्ने
म भन्छु तपाईँलाई, सुकुम्बासी हल गर्नु, समस्या हल गर्नु भन्दै गर्दा
हल गर्नुभयो, गर्यो सरकारले भन्नु।
भन्दै गर्दा 4जना मान्छेको हत्या भएको छ, माने सुसाइड गरेका छन्। अस्ति झन्डै यहाँ पनि एउटा चाहिँ क्वारेन्टाइनमा मरिएको छ, त्यसको जिम्मा कसले दिन्छ? यो सरकार,
यसको जिम्मा एमाले, काङ्ग्रेस, माओवादी लगायतका अहिलेका सरकारले
यो सरकार हेर्नुहोस् के गरेका थिए भने कहिले पनि राज्यले गोली ठोकेर मार्दैन, राज्यले एउटा माहौल तयार गर्छ र त्यो माहौलमा मर्न पर्ने बाध्य बनाउँछ। त्यस कारणले बाँकी रहेको माल, बाँकी रहेका युवाहरू, बाँकी रहेका व्यापारीहरू, बाँकी रहेका इन्भेस्टरहरूलाई फेरि पनि मार्ने र यहाँ विनाश बनाउने र विदेशीहरूको सेना यहाँ ल्याउने, विदेशी नागरिक यहाँ ल्याउने, अन्तत यो मुलुक अर्कैको उपन्यास बनाउने, त्यो अहिले उच्च स्तरीयको सेटिङ, उच्च स्तरीयको ठेक्का र यी पढे लेखेका मान्छे रासोपाले लिएको छ भन्न चाहन्छु। त्यस कारणले राष्ट्रियताको मामिला तपाईँले देख्नुभयो नि, मरेका स्यालहरूले एउटा संसदको लोभमा, एउटा मन्त्रीको लोभमा टेप बाने र बालेनजीले राष्ट्रिय अस्मितामाथि बोल्दै गर्दा ड्याम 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 टेबल थप्काए। योभन्दा अचानक के हुनसक्छ? योभन्दा चाहिँ तपाईँको होइन दिउँसै रात पर्ने काम के हुनसक्छ? त्यस कारणले रासोपा इतिहासको कालो सरकार हुन्छ, रासोपा इतिहासका मरेका लासहरू संसदहरू हुन्छन्। कसैले प्रतिवाद गर्यो?
जनताका जनप्रतिनिधिलाई लास भन्ने, तपाईँ अलिकति नेपाली भाषामा अलिक कमजोर हुनुहुन्छ क्या हो?
यस्तो गर्नुहोस्,
कसरी लास भयो क्या सर?
यस्तो हो कि जहिले पनि मुलुक के हुन्छ भने मुलुक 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 बचाउने सवालमा प्रतिपक्ष हुँदैन, सत्तापक्ष हुँदैन, देशी हुँदैन, विदेशी हुँदैन, सबै देशका पक्षमा उभिन्छन्।
प्रधानमन्त्रीले बोलेको कुरा मलाई अनुमोदन गर्नु लास त भनिदिने तपाईँले? तपाईँले त रासोपाहरू नेपाली होइनन् भन्नुभयो क्या, कसरी त्यस्तो
कसरी नेपाली हुन्छन् त? नेपाली भूमि विदेशीलाई चाहिँ तपाईँको बुझाउने मान्छे नेपाली हुन्छन्?
कहाँ बुझाएको छन्? जिब्रो चिप्लिएको कुरो तपाईँले त्यो इस्यु बनाउने भने अहिले त आइसक्यो त जिब्रो चिप्लियो भनेर,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बालेन्द्र शाहले र्यापमा पनि जिब्रो चिप्लाउनु भएको छैन।
कतै बुझाइसक्या हुन्न।
उहाँले कति र्यापहरू सुन्नु भएको छ तपाईँहरूले, कहीँ जिब्रो चिप्लिएको छ त्यसको? अनि देशका संवेदनशील चिजमा बोल्दा उसको जिब्रो चिप्लिन्छ?
चिप्लिएको रे, अहिले त आइसक्यो त।
त्यस कारणले राजसभाका साथीहरू संसदको दास नहुनुहोस् तपाईँ, होइन लास नहुनुहोस्, मरेका तपाईँको सास होइन सास पनि छैन भने। त्यस कारणले राजसभाका संसदहरूले तत्काल राजीनामा दिनुपर्छ, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, सिधा सिधा।
जनताले
सबै माइतीघरमा आएर कराउने तपाईँ जसो अनि सबैले राजीनामा दिएर यहाँ
यस्ता राष्ट्रघाती मान्छेहरू। हजुर,
किन राजीनामा
आएर
हामी राजसभामा ए बाबा राजसभा
दिनुपर्ने सर? तपाईँले त गम्भीर खुलासा गर्नु, भर्खर एक कति 3 महिना भएको छ निर्वाचन भएको, अहिले राजीनामा दिनुपर्ने?
यी फटा चोर डाँकाहरूलाई देश बेच्नेमा हरकत गर भने हो, त्यही भएर पठा हो।
राजीनामा फोबिया लाग्यो।
त्यसकारण राजीनामा दिनुपर्छ। राष्ट्रियताका मामिलामा दुईटा हुन्छ, दुईटा हुन्छ राष्ट्रियताको मामिला, एउटा सिधा सिधा फाँसी सुट, एउटा राजीनामा।
तपाईँले एमपीलाई माननीयहरूलाई फटा भन्दै हुनुहुन्छ क्या सर?
यदि त्योभन्दा सजाय हुँदैन राष्ट्रघातीहरूलाई। त्यस कारणले यिनीहरूले के गर्नु, यदि नैतिकता छ भने, लाज छ भने उनले राजीनामा दिनुपर्छ। यदि सुशासनको धज्जी उडाउने, राष्ट्रिय उग्र राष्ट्रवादका चाहिँ तपाईँको नारा लगाउने हो भने उनीहरूले सच्चिनुपर्छ, तुरन्त राजीनामा दिनुपर्छ। र 3 महिना हुनु नहुँदै त यत्रो भुइँचालो आइसक्यो, 5 वर्षतिर देश कहाँ हुने हो, कहाँ हुने हो, त्यति बेला देशै सकिसक्छ साथीहरू। त्यसो हुँदा आम नेपाली जनताहरू पूर्वदेखि पश्चिमसँग रासोपा शङ्कात्मक छ है, रासोपा शङ्कात्मक छ। अहिले म तपाईँलाई भन्दैछु, उनीहरूले ब्युरोक्रेसीमा के गरे, 16 जना मान्छे फाले, आफ्ना मान्छे ल्याए हो, 10,000 जना मान्छे फाल्दैछन् ब्युरोक्रेसी कर्मचारीहरू, फेरि आफ्ना मान्छे भर्दैछन्। एउटा लडाइँ त्यहाँ हो तिनको, एउटा न्यायालयमा आफ्ना मान्छे ल्याए, त्यहाँ पनि अरू फाल्ने चाहिँ क्रम जारी छ। र अर्को अहिले दरबार हत्याकाण्ड के आवश्यक हो? अहिले लिपुलेक लिपियधुरा आवश्यक हो? यो होइन नि त। अहिले त घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुशासन प्रचारका कुराहरू हुन् त। ल्याएको राष्ट्रपतिमाथि हमला गर्ने नाममा
घाँस पासको कुरा गर्दा सीमा ठुलो हुने, देश ठुलो हुने भन्नु होला तपाईँहरू नै।
पक्नुहोस् राष्ट्रपतिलाई हमला गर्नको निमित्त म भन्दैछु राष्ट्रपतिलाई हमला गर्नेको नाममा यिनीहरूले तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा अहिलेको सम्माननीय राष्ट्रपति गृहमन्त्री हुनुहुन्थ्यो।
ज्यानभन्दा ठुलो देश हो, सीमा हो भन्नुहुन्छ तपाईँहरू नै।
उहाँलाई चाहिँ दोष लगाएर, उहाँलाई नैतिकताको आधारमा राजीनामा लगाएर आफ्ना बाबुराम जस्ता दलालहरू फेरि राष्ट्रपति ल्याउने उहाँको रणनीति छ अथवा अर्कै अमुक पात्र आउन सक्छ। त्यस कारणले उहाँको हमला राष्ट्रमाथि हो जो काण्ड आउँदैछ नि। त्यसकारण अस्ति के खाएको थिए यिनीहरूले, दिशा खाएर बोलेको थिए राष्ट्रियता।
तपाईँहरू जोखिमलाई हेर्नुहुन्छ कि कसरी थाहा पाउनुहुन्छ?
यदि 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 यो देश,
मनोगणन त्यो कुरा नगर्नुहोस् क्या सर।
दरबार हत्याकाण्ड छानबिन हुनु राम्रो कुरो होइन, जनताले थाहा पाउनु पर्छ।
यदि देश सुन्नुहोस् यदि रासोपाको बालेनको मुटुमा यो देश हुन्थ्यो भने त्यो सालाले दिशा खाएर बोलेको हो,
यस्तो रहस्यमय तपाईँको सालो हो बालेन शाह,
तपाईँ प्रधानमन्त्रीले यसरी मुख नछोड्नु न सर,
त्यो दिशा फालेको
प्रधानमन्त्रीले त्यसो भन्न मिल्छ? तपाईँले
तपाईँलाई कर्याप्झ्याप पार्ला प्रहरीले।
कर्याप्चा नेपाली जनताले कर्याप्चा पार्छन्, नेपाली
प्रधानमन्त्रीलाई मुख छोड्ने तपाईँ,
प्रधानमन्त्रीले त्यसो भन्ने तपाईँले?
जनताले कर्याप्चा। त्यो सालाले राष्ट्रघातमा त यस्तो मुख छोड्दा हामीले माफी दिनुपर्ने हँ? यो त त्यो भन्लान्, मलाई भन्लान् राष्ट्रियता बचाउने सवालमा जस्तो सुकै विद्रोही हुन तयार छौँ, जस्तो सुकै भाषा तयार
प्रधानमन्त्रीलाई तपाईँ त्यसरी गाली नगर्नु सर।
सम्माननीय प्रधानमन्त्रीले तपाईँले त्यसो भन्ने
छौँ होइन? त्यो हुन्छ, मलाई थाहा छ, तर मलाई घाटा होस्, मलाई घाटा होस्, गाली त खान्छ नि।
प्रधानमन्त्रीलाई तपाईँले अहिले गाली गर्दै हुनुहुन्छ क्या सर, सिधा सिधा गाली गर्दै हुनुहुन्छ तपाईँ। किन गाली गर्ने?
ए बाबा किन बोले त? नेपालको हुँदा खाँदाको जमिन
सभ्यताको सभ्य भाषाको प्रयोग गर्नुहोस् सर तपाईँ।
ए कतिपटक भन्ने, सभ्य भाषा बोल्नुहोस्, प्रधानमन्त्री आउनुहोस्, के हो तपाईँको खुला कुरा के हो, नेपाली जनतालाई छर्लङ्ग पार्नुहोस् भने होइन। हामी के गर्नुपर्ने? फेरि हमलै गर्नु जानुपर्ने हो त। त्यस कारणले के हो भने रासोपाका अहिले जो आएका छन् नि बिवाइडीमा 2 खर्ब हो कि 2 अर्ब आएका मान्छेहरू नाक छ भने उहाँ जस्ता गोगन्ते तपाईँको अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, एक, बुझ्नुभयो। अनि अर्को यिनीहरू छानबिनको नाममा चाहिँ चोख्याइए।
सम्पूर्ण मन्त्रीमण्डलले चाहिँ राजीनामा दिएर चाहिँ कसलाई तपाईँहरूलाई लगेर मन्त्री बनाऊ?
सुन्नु, ए हामीलाई आवश्यक छैन, रासोपाभित्र अरू मान्छे छैनन्, अरू विज्ञ छैनन्, 3 जना मात्र हुन्, ती 7 जना मात्र हुन्।
तपाईँहरूलाई त राष्ट्रपतिको सिंहको सरकारै मन परेन नि, को ल्याउने अर्को
ए कसरी मन परेन? यिनीहरूको गतिविधि मन परेको होइन, हामीले सरकारको कुरा होइन, गतिविधि गर्नु पर्यो, राष्ट्रलाई हित, राष्ट्र हित केन्द्रमा राखेर गतिविधि गर्नु पर्यो होइन।
गतिविधि त तपाईँहरूले अप्ठ्यारो पारिराख्नु भएको छ भन्ने कुरो आयो।
कसैले हामी कस्तोमा हामीले कुरा गर्नु, जब दुईजना चाहिँ सडकमा उर्लिँदा हामीले अप्ठ्यारो हुन्छ, यो रासोपाले कसले छेकेको छ? भोलिमा हान्नु नि त सरकार।
माइतीघरमा दैनिक पम्पलेट बोकेर उर्लिने तपाईँहरू होइन?
चाहिने नचाहिने कुरा विवाद गर्नुहुन्छ नि त सर तपाईँ।
ए बाबा, रासोपालाई दम छ भने हिजो चाहिँ राजादेखिका अहिलेसम्मका अहिलेका क्याबिनेट बालेन्द्र शाहसम्मका सम्पत्ति छानबिन गराउन
राजदरबार हत्याकाण्डको किन विरोध गर्नु भएको?
गर्छ? उहाँले गर्दैन। यो के हो भने बिल्कुल हेर्नुहोस् है, नेपाली जनता सजग हुनुहोस्, यो पुर्याइदिनुहोस्, जस्ताको तस्तै पुर्याइदिनुहोस्। अब नेपाल महासङ्कटमा जाँदैछ, एउटा ठुलो आर्थिक सङ्कट आउँदैछ, एउटा ठुलो तपाईँको विद्रोह आउँदैछ। त्यो विद्रोह के हो सुन्नुहोस्, पहिला त संविधान संशोधन
कहाँबाट आउँदैछ? तपाईँ नेता मात्रै होइन, ज्योतिष पनि हो कि क्या हो?
गरेर विभिन्न शान्ति बनाएर अमेरिकन सेना यहाँ बेस क्याम्प राख्ने नम्बर 1।
कुन बाटोबाट आउँदैछ प्रश्न भन्नुहोस्।
पग्नुहोस्, उनीहरूले कहाँबाट ल्याउँछ उनलाई थाहा छ, उनलाई सोध्नुहोस् है।
आकाशबाट आउँदैछ कि पतालबाट?
अर्को हेर्नुहोस्, यदि त्यो पनि भएन भने बहुराष्ट्रिय कम्पनीलाई तपाईँको हाम्रा चाहिँ युरेनियम दिएर हाम्रा प्राकृतिक रिसोर्सहरू उनका पोल्टामा दिएर त्यसको सुरक्षा गर्ने नाममा अमेरिकन सेना ल्याउने। दुई, अर्को के हो भने यदि यी दुइटै बाटा काम गरेनन् भने सुन्नुहोस्, यदि यी दुइटै पाटा पक्षले काम गरेन भने नेपालमा त्यस्तै हिजो जस्ता दलालहरू तयार गर्ने, बारबारा फाउन्डेसन जस्ता एनजिओले फेरि माइक्रो म्यानेजमेन्ट गर्ने र फेरि एउटा उद्दण्ड र वितण्ड मचाउने।
डोनाल्ड ट्रम्पले तपाईँलाई भनेको हो? अमेरिकाको चाहिँ यो कुटनीतिक कुरो कसरी थाहा पाउनुभयो?
सुन्नुहोस्, फेरि उद्दण्ड र वितण्ड मचाउने, फेरि विद्रोह गर्ने, फेरि त अशान्ति मचाउने र नेपालमा आन्दोलन थेक्न सकिएन भनेर जबरजस्ती यी संयुक्त राष्ट्र सेनाको लागि बोलाउन लगाएर फेरि सेना ल्याउने यिनको स्ट्राटेजी छ। रासोपाको एउटै लक्ष्य हो, अगाडिबाट भए पनि, पछाडिबाट भए पनि, आकाशबाट भए पनि, धरतीबाट भए पनि एमसिसी पास गरेर बेस क्याम्प राख्ने रासोपाको लक्ष्य हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।